चनरौटासम्म है यात्रा गर्दैछौँ है।
तर त जाने
रुलीबाङ बजार आइपुग्न लाग्यौँ है हामी चाहिँ टक्क लगाएर। रुलीबाङदेखि सिलचर, सिलचरबाट सिधै हाम्रो यात्रा हुन्छ सिधै चनरौटासम्म।
बिल्डिङ खराब यस्तो दाना बनाउनु छ।
ल हामी चाहिँ सिलचर आइपुगेको अवस्था।
सामान
ल आइपुग्यो हामी चाहिँ। अब अर्को गाडीमा ट्रान्सफर गर्छौँ हामी चाहिँ सामान। हामी ट्रान्सफर भएर जाने चाहिँ हाम्रो चनरौटासम्म है। होइन म त
मेरो के यिनको मेरो के बाहिर पछाडि डिक्कीमा हाल्दैन।
ल अहिले समात्नु पहिला त्यहाँ।
ल हामी चाहिँ गाडीमा चढिसक्यौँ होइन, चढिसक्यौँ। हाई गरिदिनु न, लुक्ने चाहिँ नगरौँ होइन।
केटार आइगयो रे बाबु।
के हुन्छ अझै अझै के छ?
यहाँ मान्छे धेरै भएर मान्छे। हेलो हाई हाई।
म कम रे, म कम।
बुद्धिराम फोन
बुद्धिराम पुन मगर मानिसको छोरा हो होइन र?
तपाईँले पहिले मैले के भन्थेँ र याद छ कि छैन?
के भन्थ्यौ?
पहिले के भन्थ्यो भन्नु न।
मैले बिर्सेँ कि के भन्थ्यो? अहिले पख, अहिले उ गरेपछि अहिले म पारी गएपछि कुरा गरौँ न है।
हुन्छ एकचोटि के बोल ए उठेर माग्ने लाग्यो।
तर बडा खतरा मान्छे भएर चाहिँ सर मोबाइल सब छुट्ना छुट्ना कोचारिदिन्छ त्यहाँ नि।
होइन होइन त्यसमा होइन कि,
पत्रकारले बुङ कोचार्दै जस्तो कोचारिदिन्छ।
होइन होइन। बाजेले याद गर्नुभयो
म एकदम याद गरेँ।
हो।
के याद गर्नुपर्ने त्यो भन्न पहिला। मैले अलिक बिर्सेँ कि बुढाबुढी मान्छे।
तपाईँले मैले सानोमा के अरे उडेर बल मागेको के?
उधारो पैसा तिर्नुपर्ने छ नि तैँले होइन? कति छ त्यो खाता बोल्छ, मैले बोलेर के गर्ने हो र?
बाजेले दिएपछि दिदिन्थ्यो होला, तर दिनु भएन क्या फेरि तपाईँले।
होइन, साउ पनि दिएछैन, ब्याज त टाढाको कुरा हो। साउ पनि दिएछैनस् नि अन्त तैँले, साउ पनि दिएछैनस्, ब्याज त टाढाको कुरा हो कान्छो।
हजुर हजुर।
फेरि फेरि लैबस्ती देलास् है।
के अरे तपाईँले बोल त दिनुभयो नि त, कहाँबाट के अरे मैले दिनु पहिले पहिले दिएपछि अहिले दिन्थ्यो होला।
ठिक छ, केही छैन बिस्तारै।
दिएपछि बाजेले अहिले क्यास पार्नु भइहाल्छ होइन।
के ए मैले दिइनँ
मलाई दिनु पनि नरेर
क्या दिनुभयो नि त, क्या के दिनुभयो त र?
के मागिदिएँ मैले अलि बिर्सेँ क्या। एकछिन
दिनु बाबु 50
बल के बल बल
पज।
यसले यो पालि 50 रुपियाँ।
बल के?
ए भलिबल।
भोलि बल
ओहो मनमा राखेर रहेछ छैन।
उहिले भन्नुभयो। हो ल बाजेले चाहिँ अहिले चाहिँ धेरै गराइसक्नुभयो ग्राहकहरू मान्छेहरू।
सबैले
यस्तो बेलामा
बोल्न अहिले याद गर्नुभयो।
ल अहिलेको तिजमा लगाउला के
पहिले म बोलै खेल्दिनँ, पहिले म खुब लडान्थेँ।
काम छैन। मैले जब दुईजना लिएर आएको थिएँ, एउटा गुमचालको एउटा पाङको, दुईजना।
ल त हामी चाहिँ गफ गर्दै गइन्छ होइन भाउजू? केही कुरा जसमा भाउजू बताउनु भन्नु न।
मलाई केही छैन कान्छो, मलाई नदेखाउ।
हो किन
होइन होइन, देखाउ देखाउ, केही हुन्न।
हो ल बाजेले भनेपछि त मान्छु मैले। बाजेले अब बोल्न दिनुहुन्छ कि मलाई?
जे भने हाम्रो गाउँको जान्ने मान्ने हुन्, हाम्रो परशुरामको श्रीमती हुन्, उहाँ दैवाङ पढाउनुहुन्छ उहाँ म्यामले होइन र?
हो एकदम
भोलि पर्सि त होइन हाम्रो छोराछोरी नि पढाउलान् होइन र?
पढाउनुहुन्छ।
त्यही हो, अब के भन्ने हो र? अनि त्यो म्याडमले के भन्नुहुन्छ, देखाउ भन्नुहुन्छ कि नदेखाउ भन्नुहुन्छ? के भन्नुहुन्छ म्याडमले?
नदेखाउ भन्नुहुन्छ अब।
नदेखाउ भन्नुहुन्छ, शर्म मान्नुभयो म्याडम। शर्म मान्ने होइन क्या तपाईँ जस्तो पढे लेखेको मान्छेले त।
तपाईँले पढाउने होला कि हामीले मान्छौँ र होइन, मान्दिनौँ नि होइन।
भन् भन्।
दिदीहरू भाउजूहरू
खै तपाईँको बुढी त मैले यहाँ भेटाउँदै भेटाइन, खोजे खोजे भेटाइन म पारी।
मेरो चाहिँ भला गराउने काम हो।
नामदेखि को रे?
जाँदैछौँ हामी चाहिँ है।
केमा ल्याइदिनुहुन्छ?
त्यो भक्ति बाजेको गाडीमा चढेका छौँ।
हाई हाई भन्नु, हाई भन्नु, हाई हाई भन्नु, हाई भन्नु।
के गर्ने हो?
समातेर बनाउनु
बोलौ रे, के के भन्ने हो?
उसले भ्लग बनाउँछ क्या?
भलग बनाउँछ अरे, बनाइदेऊ न त, कुरा गर।
कुरा गरेर गफ गफ गफ। अर्को मान्छे तेर्सो मान्छे गराउनु तेर्सो।
अब त्यस्तो। ओहो ल ल हेरे रेगम, सानो चाहिँ मिनी भ्लग बनाउने रे हाम्रो चाहिँ मानिसको छोराले सानो मान्छ भन्ने होइन क्या, फेरि चिन्छ र गाली गर्छ।
सिपले पो त। अरे
हेर तँलाई अब ओभरटेक गर्ने भयो, हेर कान्छो, चिन्ता नगर, हो कि होइन?
हामी हिँड्यौँ।
उसलाई रेगमले ओभरटेक गर्ने हो।
के के बाजे?
रेगमले छोड्ने अब पुछुन्ने रेगमलाई।
भोजमा काम छैन र हौ, त्यही आयो।
के भन्नुभयो मैले बुझिनँ के?
रेगमलाई चिन्छौ कि चिन्दैनौ? रेगमलाई चिन्छौ कि नै?
चिन्छु।
को रेगम भन्ने?
रेगम भन्ने अब त्यसको बारेमा अब व्याख्या गर्न जरुरी छैन, यहाँ सबैले चिन्नु भएको छ होइन रेगमलाई।
फेरि एकचोटि यता केहीले
बाहिरको दृश्य चाहिँ यस्तो छ है।
त्यहाँ त्यो
सुकचर आइपुगेको अवस्था।
पारी बस पार्क जाने र कागडाँडा जाने खोल्सा छ नि।
लिएर लग्ने रे। भोलि आज गइजान्छ, आज भोलि
हाम्रो
ल ल छिटो
अनि
गाउँकै हुनुहुन्छ यहाँ बाजे,
ल्याइदिनुहोस् त।
भोलि 25 गते त हो र।
हाल अहिले गाडी चलाइराख्नुहुन्छ सुकचरबाट दाङसम्मको
कहाँबाट होला? टिकटक हालेर एकछिन
सवारी साधन चलाए आफ्नो काम गरिराख्नुहुन्छ। हामी चाहिँ यहीँमा चढेर जाँदैछौँ।
फोटो हाले
कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरू
खै को टिकटक हाले
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। केही कमी कमजोर भएपछि मलाई भन्न सक्नुहुनेछ।
कस्तो राम्रो नि।
भिडियो हेर्दै गर्नुहोला है। यहाँ दिदीहरू हुनुहुन्छ, यहाँ भाउजू अनि यहाँ भाउजू, यहाँ आधा, अनि यहाँ जिलियन, अनि यहाँ चाहिँ म
अनि यहाँ त्यो नेटै चल्दैन कि मेरो मलाई ध्यान ल्याउन ड्या के होला।
चाहिँ चेकिङ गरेर आउनुभयो ड्राइभर बाजे।
आफ्नै हो न तिमी ठगिराख्यो।
त्यता चेकिङ भइरहेको थियो, चेकिङबाट आउनुभयो।
दुई होटेल चलाउँछौँ कि
फेरि एक्लै पछाडि पछाडि रिसिएर बस, रिसिएर बसौला है तिमी।
स्क्रिन नआउँदा
मैले बोलाइले छु अन्त
मलाई नै बोलाउनु भयो के छ बाजे?
तँलाई झन् पहिले पहिले मोबाइल लिएर कुद्ने किशोर।
हो
हँसाइदिने म त।
ल म चाहिँ डिजेलवाला गाडी होइन, यो चाहिँ चार्जिङवाला ब्याट्रीवाला गाडीमा तासपुर भइसक्यो है। अब यात्रा गरिन्छ अब चार्जिङवाला गाडीमा पनि। ल चार्जिङ गर्ने चार्जर स्टेसनमा हामी चाहिँ बेसीको चार्जिङ गरे चार्जिङ गर्दै हुनुहुन्छ यहाँ ड्राइभर दाइ अङ्कलले चाहिँ टक्क लगाएर हामी चाहिँ एकछिन बसिन्छ अनि चार्जिङ हुने समय त्यसपछि गइन्छ श्री चनरौटा। अब चनरौटा जाने धेर छैन, जाने अब लाग्दैन धेर, अब आइपुग्न लागेको छौँ है। यतातिर दिदी भाउजूहरू हुनुहुन्छ।
गर्दै
हो र पानी हो खानुलाई है, म पानी खान्छु। के गरेर आउनुभयो कसलाई भोकरे?
आउनु भएको बिहा
हामी तिनजना छौँ।
तिनजना जाऊँ। ए यस्तो
यस्ता र भाउजू
हो ठिक छ, नमस्ते। उभो क्या ल टक्क चार्जिङ वाला गाडी चाहिँ यसरी चार्जिङ गरिन्छ। अङ्कल चार्जिङ भइसकेन?
अहिले 87% भयो, अहिले 12% 13%।
100 पुग्नुपर्छ। ए
100 चाहिँ पैसा लिन्छन् कि तिनीहरूले कम्पनीले।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ
87 भयो बल्ल यार, 87 भयो।
87% भइरहेछ होइन? भयो नि 90मा। म चाहिँ यही गाडीमा आएको हो, टक्क लगाएर अब गइन्छ होइन।
बोलाउ फेरि, बोलाउ ड्राइभरलाई।
यतातिर कम जाडो हुन्छ, अलिक घाम हुन्छ यतातिर नरहने होइन। फर्स्टचोटि आएको म चाहिँ यहाँ चाहिँ अब अलि खासै मलाई चाहिँ थाहा छैन, यो कारणले चाहिँ म यहाँ कहाँ हो यहाँ चाहिँ के हो भने राप्ती उपत्यका चार्जिङ सेन्टर हो है यो ठाउँ चाहिँ। टक्क लगाएर चार्जिङवाला गाडीमा आएको अब यो कुरा हुन्छ। अब चाहिँ
भित्र ल्याऊ, भित्र ल्याऊ।
भयो भयो भयो।
खाएर बसौँ यहाँ यात्रुहरू कति उसमा गर्मी छ यार।
ल अब छिटो जाऊँ न, अब छिटो जानुपर्छ कि जाऊँ न है। ल जाऊँ।
टाइम 20 मिनट भनेको पुरा एक घन्टा लगाएर कसरी हुन्छ गाडी?
सानैले नि ल्याउँछु यो
यस्तो गरौँ न यार,
टाइममा पुऱ्याउनु पर्छ यात्रुहरूलाई,
टाइम बाई टाइम गरौँ होइन, हाम्रोमा त्यही हो होइन अङ्कल।
टाइममा टाइम पुऱ्याउनु पर्छ त। टाइममा टाइममा पुर्नु पऱ्यो। कहाँ हो ड्राइभर, कहाँ खै कन्डक्टर हो, खै के हो यो पारा मलाई खासै मन परेको छैन।
त्यही भएर जानेको मान्छे चढ्दैन नि, नजानेका मान्छे भएर हामी।
मैले
हामी नजाने त
के दुःख सुख अब जानुपर्ने छ।
त्यसो दाजु ठिक छ नि अङ्कल?
मेरो त केही पनि ठिक छ। ए के टाइममा नपुऱ्याएपछि एउटा खाना खाने टाइम 15 मिनट मात्रै हो, गाडीले खाना खाने टाइम भनेको 15 मिनट हो।
बाबु यता भन, यता मैले भन्छु छोरा यता भन।
15 मिनट हामीलाई चाहिँ पुऱ्याउनु पऱ्यो, गन्तव्यसम्म पुऱ्याउनु पऱ्यो।
एकदमै एकदमै
अब
15 मिनट
अङ्कल,
एक घन्टा चाहिँ एक घन्टा भइसक्यो त।
20 मिनट।
अङ्कल एकदमै
त्यो हुनाले 15 खाना खाने टाइम भने 15 मिनट हो। त्यो चाहिँ मलाई अलिकति ठिक लागेको छैन। अब हेरौँ के कस्तो हुन्छ।
हामीलाई सोधिनौ कि तिमीले? हामीलाई किन सोधिनौ भने हामीले भन्थ्यौँ के रे?
तपाईँहरू बोल्दै बोल्नु न, बोल्नु पऱ्यो त, बोल्नु पऱ्यो त
अरू ए अनि बोल्नु पऱ्यो क्या? ल
बोले त
हजुरहरू नि
जानेको मान्छे त किमीमा फेरि बर्बाद गाली गर्ला फेरि।
बोल्न सक्नुहुन्छ होइन? बोल्नु न।
बोल्नु पऱ्यो। गाली गर्छ भने डराएर हुन्छ र?
होइन होइन होइन,
त जानेको मान्छे त किमीमा चढ्दै चढ्दैन सर।
टाइम टु टाइममा गन्तव्य पुग्नु पऱ्यो त।
हेर्नु हामी त राम्रो राम्रो एक घन्टादेखि परेसान भयो
टाइम टु टाइम चाहिँ उसमा पुग्नु पऱ्यो हामी
हो नि। कुनै टाइमको कुनै पनि भ्यालु भएन
यो यात्रुको टक्क माग्दैन,
बिल्कुल
यात्रुहरूलाई टाइममा टाइम टु टाइम चाहिँ जहाँ गन्तव्यसम्म चाहिँ त्यहाँ पुग्नु पऱ्यो हामी।
पुऱ्याउनु पर्यो भन्ने।
र अब
एक घन्टा यस्तो रोकेर भएन।
होइन।
20-15 मिनट 20 मिनट भनेको अहिले ठ्याक्कै एक घन्टा भइसक्यो। खाना खाने टाइम त 15 मिनट मात्रै त
तपाईँ आउनुभयो?
ल सबै ल ल अब जाऊँ जाऊँ, जानु पर्यो अब, छिटो ढिला भयो भन्ने यहाँ कुरा आयो होइन।
अब खोजेर ल्याउनु सरले।
हो।
20 मिनटको ठाउँमा 1 घन्टा लाग्यो रे क्या समय।
यो गाडीको चाहिँ टक्क हामी जाँदैछौँ। यो गाडीको टक्क यस्तो हुने रहेछ, यसको पङ्खा भनेको नि हावा आने ठाउँ भने नि अब एसी भन्यो नि यही रहेछ, यहाँदेखि आने रहेछ है, थाहा भएन।
गर्मीले हालत खराब गरिरहेको छ यहाँ।
है ल जाँदैछौँ अब गाडीमा चाहिँ सर जान्छौँ हामी है।
ल अब जाने भयो, जानुपर्छ हामी।
ड्राइभर त अझै
हामी चाहिँ अब हिँड्यौँ है।
ड्राइभर आउनु भएन।
घाम खतराहरू रहेछ होइन।
ल त काम चाहिँ यहाँदेखि झरिसकेँ। यो सामान छ, यो सामान लगेर जाने हो अब चाहिँ टक्क लगाएर गइन्छ हामी चाहिँ अब।
के दिदी आउनु भएको छ, मेरो दिदी आउनुहुन्छ एउटा, अनि भाउजू आउनु भयो दिदी। ए दिदी आउनुभयो है, मेरो चाहिँ दिदी आउनु भयो।
बनाइदिइस् नि यो के अर्को किनेको?
होइन क्या अर्को। ल हामी चाहिँ टक्क अब जाँदैछौँ। कहाँ दि जाने यो हो?
उता जाने मैले आफै यत्रो त बनाइ।
ल्याउ यो ब्याग पनि बोक्न लाग्छ, म कुममा चाहिँ बोक्छु होइन त। हेम्सु दिने दिने
दुइटै बोक्न सक्दिनस् क्या अहिले हिँड्छु र बिरयानी पनि कन्ट्रोल गरेर कुनै किन यो नुहाएर पनि
खै ओहो
आइन्सी तिर्नु उता जान्छ नि उता जानु पनि तिर्नु।
उता
इति त कसको र कुन कुन
यो गिरेको यो ए मात्रै
इति त उहाँले उठ्यो नि।
ल त काम हुँदै सामान राख्छौँ।
ल हामी चाहिँ अब चढेछौँ है। जान्छौँ उता भाउजूको पसलमा गइन्छ, त्यसपछि दिदीको रुममा गइन्छ है।
लाइट छैन
फर्स्टचोटि आएको, अब कस्तो रहेछ हेरौँ होइन, राम्रो देखाएको छैन, अलिक फिल्डतिर घुमिन्छ। नेक्स्ट भिडियोको लागि प्रतीक्षा गर्नु होला।
भाउजूको पसल हजुर नमस्ते।
नमस्ते। स्ट्यान्ड बोकेर अझ भाउजूको पसल आउने।
आइपुगेँ भाउजूले नि मैले भेटेँ। यहाँ हो नि
हजुर भाइ
न ठिक छ।
नमस्ते हेलो हाई म चाहिँ नि
आइपुग्यो गाना लास्टै गर्मी भयो।
यहाँ चाहिँ भाउजू हुनुहुन्छ, यहाँ चाहिँ भाउजूले चाहिँ टक्क उयो गर्दै हुनुहुन्थ्यो, चाहिँ पैसा फिर्ता गर्नुहुन्छ क्या। त्यतातिर चाहिँ सबैलाई धन्यवाद भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा है। हजुरहरूलाई फेरि अर्को भिडियो हेर्नको लागि प्रतीक्षा गर्नुहोला, म फेरि लिएर आउनेछु। बाई बाई, नमस्ते।